नमस्ते सम्पूर्णमा। म आज यो माउरीको मुढेघार बनाउने तरिका आज देखाउँदैछु। सँगै म आज यो मुढेघार पनि बनाउँदैछु गाउँ आएको मौकामा। यहाँ गाउँमा फालिएर बसेका यो हाम्रो कुटमेरो भन्छ, कुटमेराका रुख, खन्युको रुख, यिनी रुखहरूको भित्र प्वाल अलिकति आफै पनि परेको हुन्छ। यसलाई हामीले रुखानको सहायताले यसलाई खोलेर यो चिप्लो बनाएर भित्रपट्टि ठुलो प्वाल खोलेर
यहाँ सल्लाहको सल्लीपुरम यो सल्लीलाई बल्लाभित्र राखेर आगो बालेर यसलाई धुवार्दैछु। अब
पनि दुईतिर बिर्का लगाइदिएर पनि घार बनाउने गरिन्छ। त्यो म आज पहिलोपटक मैले पनि सिकेर, बुढापाकाबाट सिकेर यसलाई खोलेर ढक्कन लगाउने, यसलाई धुवार्ने भन्छ।
अब मैले आगो बाल्न सुरु गरेँ। अब आगो बल्न थाल्यो। अब यसलाई एकछिन बिर्को लगाएर राखिदिने।
पातीको पातहरू र अलिकति पातहरू, सुकेको पातहरू जम्मा गरेर यसलाई आगो लगाएपछि यो भित्रको सम्पूर्ण कीटाणुहरू अथवा किरा केही फटेङ्ग्राहरू, माकुराहरू हुन्छ, यिनीहरूलाई हटाएर
त्यसपछि यो भित्रबाट आगो बल्न थाल्यो। अब यहाँ सब कीटाणुहरू यसभित्रबाट लटपट्टै सबै झर्छ। त्यसपछि यो धुवार्दा एकदम राम्रो हुन्छ। यसमा मौरी आउनलाई
बिर्को बन्द गरेर हामीले अलिकति अग्लो ठाउँमा रस्सीले झुन्डाएर यिनी घारहरू राखियो भने मौरीहरू आउँछ, मजाले
सुक्खा हुन्छ, सफा रहन्छ, केही किराहरू बस्दैन, केही असर लाग्दैन, लाग्दैन, अमिलो बाल्दैन, एकदम राम्रो हुन्छ।
मह बनाउँछ।
तर यसलाई खास ध्यान दिनुपर्छ।
अनि हामीले बिस्तारै यो आज मैले सम्पूर्ण यसको विधिहरू खोलेको अनि यसलाई धुवारेको सबै गरेर भिडियो बनाएर राख्ने प्रयास गरेको छु, हेर्नु होला है त।
यसमा पातीको चाहिँ पानी तातो पानी पनि हाल्नु हुँदैन। नत्र राम्रो।
यसमा पाती नै यसलाई धुवार्यो भने एकदम राम्रो हुन्छ। पाती यो तितेपाती हुन्छ, यसले धुवारेपछि यसमा मौरी आउने चान्स एकदम बढी हुन्छ। यो सलिपुरममा चाहिँ सँगै मैले खास पातीको स्मेल आउने गरी पाती दिएर धुवारेको छु।
तल गएर आगो बालिदिएको माथि निक्लियो।
आगो बलिरहेको छ
यहाँ हिसाबले।
मजाले, यो धेरै राम्रो तरिकाले सफा हुँदैछ। अलिकति तातो छ। अब अर्कोलाई दोस्रो गर्दैछु। अर्कोमा पनि म पाती र सल्लीपुरम राख्छु एकछिनमा। अब यो हेर्नुहोस् है त कस्तो भइरहेछ। यसमा चाहिँ आगो बल्न थाल्यो, बल्न जाँदैछ। यसमा बिर्को लगाइदिनुपर्छ। भिडियो बनाउँदा मेरो यो खिचिदिने कोही पनि क्यामेराम्यान नभएको हुँदा र स्ट्यान्ड पनि मसँग थिएन। म आफै रुखान बसुलाहरू चलाउँदै यो भिडियो पनि आफै खिच्दै गरेको, आफै पनि राख्ने ठाउँ पनि त्यति राम्रो नपाएर मैले माथि घरको दलिनमा एउटा डोरीले बाँधेर मोबाइललाई तल झुन्डाएर यो भिडियो खिचेको। त्यसैले सबै राम्रोसँग भिडियो नखिचिएको हुनसक्छ। यसलाई म कटिङ गरेर राख्छु कि भन्ने विचार गरेको थिएँ, तर मैले अब काठमाडौँ गएर फेरि मिलाउनुभन्दा यो जस्तो छ त्यस्तै राख्छु भनेर पछि भोइस त्यसै मात्रै थपेर मैले राखेको हो। कस्तो हुन्छ मलाई प्रतिक्रिया दिनु होला। यो भिडियो कस्तो हुन्छ मलाई आफैलाई पनि थाहा छैन। म एकचोटि आफूले टेलिभिजन नहेरिकन डाइरेक्ट सिधा राखेको हो। कटिङ गरेर मिलाएर राखेको भए त राम्रो पनि हुन्थ्यो, हेर्न पनि मजा आउँथ्यो होला। तर मैले यो सम्पूर्ण भिडियो जस्तो छ त्यस्तै अपलोड गरेको छु। र अलिकति यो आगो लगाउँदाखेरि आगो अलिकति ठुलो भएछ, झन्डै मेरो यो धोद्रो जलेको। म बिस्तारै पछि यो माटोको गाईको गोबर र माटोले जहाँ जहाँ आगो लागेको छ त्यो ठाउँमा फटाफट मैले लिपेर मिलाएको हो, नत्र अन्यथा तपाईँहरूले बनाउनु पर्यो भने यति ठुलो आगो चाहिँ नलगाउनु होला, किनभने यो बिस्तारै बिस्तारै भुस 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 भित्र जल्दै पनि जाँदो रहेछ। अनि म यता हतार हतारमा हँसियाले निभाउन त खोजेको छु, तर त्यतिखेर अब थाहा भएन भित्रभित्र अलिअलि जल्न खोजेको थियो। तर मैले यतापट्टि गोबर र माटो पहिल्यै भिजाएर पनि राखेको थिएँ।
बोलिरहेको भनेपछि बोलिरहेको छ,
त्यो लगेर फटाफट मैले एउटा कपडाले त्यो लिपे जस्तो गराएर पुरा गरिदिएको छु।
बोल्ला नि फेरि बुवाले भन्नु बोलेर
अनि त्यो धुवारेको पनि राम्रो भएको छ। त्यसपछि मैले दुइटै ढलाएर दुईतिर राम्रोसँग बिर्कोहरू लगाएर अनि लक राखेर रुखनले खोलेर मिलाएर राखेको छु।
पानी फन्कन त झोपरा त हुन्न नि अब त। राम्रो हुन्छ।
यसमा अवश्य मौरी आउँछ नै। त्यसपछि बुवाले टक्क निकालेर डिब्बामा राखिदिनुहुन्छ। हाम्रो काठमाडौँ दाइ पनि हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ, दाइलाई पनि पठाइदिनुहुन्छ, मलाई पनि पठाइदिनुहुन्छ।
भएन।
मह कोही खाने मन भए आउनु होला मेरो रुममा, म मह चखाउँछु नि है त।
होइन खै कहाँ छ त्यो एउटा बुवा टाल्नु
खरानी पनि मिसाउने हेर।
होइन, किन बोलिरहन किन सर्क्यामा त बोलिरहन्छ नि।
होइन, अब त्यही त त्यो लिपिदिने हो क्या, त्यस्तो जान्छ नि हो।
त्यो यो ठुलो ढोटामा सर्केछ बाबु यहाँ त।
यसमा त्यो मिलाउँदैछु नि त। गोबर त फाल्दिनँ हौ, पोताल लिप्ने कि डाइरेक्ट?
त्यहीँ बाहिर छ नि त्यो हँसियाको अत्तो पत्तो पाइनँ मैले। फेरि अब भन्ने भने तँले फेरि यस्ता छुच्चो कुरा गर्ने भन्ला।
नगर न, त्यो मेरो भिडियोमा आइरहेको
ए
भयो नि त।
यो घरको लागि सल्किएछ नि।
अलिअलि है। अब त्यसको पालो पहिला त्यसलाई बनाउँछु है। यो सब्जी त छोड।
के गर्ने? दाजु दाजु त्यतातिर हेरे हेर
ल
हेर्ने यिनी बनाएपछि आउँछु कि।
धोन्द्रो दोध्रो धुवार्नी भन्छ यसलाई। यसो गरेपछि मौरीहरू यसमा बस्न आउँछ। आफै आयो भने खोजेर राख्नु परेन, नत्र भने आफै फेरि नयाँ यसमा सार्नुपर्ने हुन्छ। आफै आयो भने केही गर्नु परेन। आफै आउनुको लागि यसलाई यसरी मिलाउनु पर्छ, अनि बल्ल आउँछ, नत्र आउँदैन। यसरी मौरी पाल्ने कसैले मन लाए मैले डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिन्छु, मलाई सिधै सम्पर्क गर्दा हुन्छ, मैले आइडिया सेयर गरिहाल्छु। ल हाम्रो घरमा यहाँ टन्नै लिची पाकिरहेको छ, त्यसमा कागहरू आएको आइछन्, मैले तिनीहरूलाई धपाइरहेको छु कि। अब यो चाहिँ रेडी भयो। पुरा अब यसको यो चाहिँ फुस्किन खोजिरहेको छ। अब ठिक छ, यो चाहिँ सेटिङ भयो। यता लगेर म राख्छु। अहिले बिर्काहरू सेट गर्नुपर्छ। एकैछिन त्यता जाँदा अलिकति जलेछ र यसलाई चाहिँ म गोबरले माटोले लिपिदिन्छु। अनि ठिक भइहाल्छ। के गर्नु, मलाई बाँदरले डिस्टर्ब गरिरहेको छ कि के अरे कागले। हाम्रो घरमा काग आउँछ, बाँदर आउँछ, बिजोग छ हौ, घरमै दिँदैन। हाम्रो देशलाई नेताहरूले डुबाइरहन्, हामी किसानहरूलाई कागले यस्तो कालो हुन्छ कि। यस्तो भएपछि मौरीले धेरै रुचाउँछ कि यस्तोमा बस्नु।
राम्रो देखाउँछ भने रातो मजाले गराइदिए पनि हुन्छ। घर जस्तो हुन्छ त्यस्तै छ गाइज। आच्चो मैले त सिधै यो ऐनामा तल फलाम हुन्छ, डाइरेक्ट फलामसँग टाँगिदिन्छु। यसलाई ठ्याक्कै यहाँ सेट मिलाएर यसलाई यहाँ टक्क लगाएर जोडिदिन्छु। माउरीलाई जाडो हुन्छ, यो फलहरू पूर्णिमा सबै राम्रो हुन्छ कि फलहरू। आज यहाँ म ढुक्कले काम गर्नै पाइरहेको छैन। म यसमा अथवा अर्को भिडियोमा देखाउँछु। र यतापट्टि यहाँ धेरै लिची पाकिराखेको छ कि त्यो लिचीमा काग बाँदर एट्याक गरिराखेको छ। गाउँमा त बाँदर र उसको पुरै आतङ्क छ नि।
केहीको जालोहरू पनि पार्नु हुँदैन। अन्त चाहिँ अनि बनाएर राखेर पनि माउरे किन आएन भन्ने हुन्छ नि, त्यसरी नमिलेर नआएको। उसलाई आफूले भने जस्तो वातावरण भएन भने हामी पनि घर किनेर गइन्छ र अर्कामा त्यत्तिकै मन नपरी नपरी गइँदैन नि। त्यही हो यो पनि। यस्तोसँग टक्क लक लगाइदिने, अलिक ठुलो भयो। हल्का सर चाहिँ लगाइदिनुपर्छ, किनभने मह निकाल्ने बेलामा फेरि मह मौरी बसिजाने उसलाई।
हावा खेल्नलाई हावा खेल्नलाई पनि अलिकति चाहिन्छ भाग। पल्टिन खोज्छ। यो चाहिँ भयो, यस्तो किसिमको भयो। यता यता पनि यस्तो टक्क। यो चाहिँ रेडी नै भयो। अब अर्को चाहिँ यो ठाउँमा भयो। यो अर्को पनि यसरी लक गरिदिने। यसलाई न्यानो भइसकेपछि ठ्याक्कै यो अन्त जङ्गलमा अथवा कसैको घरमा मन नपरेको पुरानो पत्रो र तिनीहरूलाई केही डिस्टर्ब भइराखेको कुनै ठाउँ छ भने त्यहाँबाट ठ्याक्क सरेर यहाँ घरमा हेर्न आइरहेको हुन्छ, टक्कै यसमा आएर बसिदिन्छ। त्यसपछि मह खान पाइन्छ, अमृत। यताको बिल्कुल सेटिङ भयो, सेटिङ भयो, यताको पनि सेटिङ भयो। यता यस्तो भयो, ट्याक्क ट्याक्क। सुकाउने र झटाइदिने।
41 मिनट भएछ मेरो भिडियो। मैले आमालाई भिडियो खिच्दिनँ भन्नुभएको, आमालाई भिडियो खिच्दिनँ भनेको मान्नु भएन। मैले के आइडिया जुक्ति लगाएर यो भिडियो यतिको खिचेँ। गाउँमा मसँग स्ट्यान्ड पनि छैन, कसरी खिचेँ भन्ने कुरो मैले अब देखाउँछु है त। त्यही भएर मेरो भिडियो घुमी घुमी आइरहेको छ। जस्तो यस यसरी मैले यहाँनिर यो ऐनामा मजाले आगो बालेर यिनीहरूलाई ठिक गरेँ। अब मैले यता यिनलाई यहाँ झुन्डाएर राखेको छु। अहिले बल्ल अघि मैले कहाँबाट भिडियो खिचेको थिएँ भने हो यहाँ यो माथि डोरी झुन्डाएर यहाँ मोबाइल लक गरेर अनि डाइरेक्ट उतापट्टि खिचिराखेको थिएँ, मान्छे नभएर। आइडिया मेरो कस्तो। त्यसपछि अब यिनी धोद्रोमा आफै आयो भने आयो माउरी, आएन भनेदेखि यसलाई टक्क खोलेर यहाँ नयाँ सेट मिलाउँदै हुनुहुन्छ मेरो बाबाले।
यो भिडियो मैले आफूले जानेसम्म राम्रो मिहिनेतसँग बनाएर अपलोड गरेको छु।
टक्क यस्तो खालको हुन्छ, म यहाँ देखाउँदैछु है। टक्क खोलिदिएँ मैले यसलाई, यस्तो गरेर खोलेर टक्क यहाँ यसरी बसेको हुन्छ।
कस्तो छ यसको प्रतिक्रिया दिनुहोला। गाउँमा आएको फाल्टु समयमा यसरी फालिएका विभिन्न मुढाहरूलाई, खन्यु कुटमेराहरू बारीमा त्यत्तिकै फालिएर बसेको मुढाहरूलाई म
यहाँ डिभाइड गर्नलाई तलपट्टि छुट्टै एउटा स्ट्यान्ड राखिदिनु भएको छ। त्यहाँ नयाँ रानी बनाउँछ। रानी बनाइसकेपछि टक्क निकालेर लगेर त्यसमा राखिदिनु। मेरो बुवालाई आउँछ, मलाई त्यति आउँदैन।
एकैछिनको मिहिनेत त हो नि, मिहिनेत लगाएर मजाले यिनीहरूलाई धुवारेर राम्रोसँग बन्द गरेर भित्तामा झुन्डाएर राखिदिएको छु।
अब यो मोबाइल कहाँ राख्नु, एकछिन यो ढक्कन लगाउनलाई त एउटा हातले त मिल्दैन, अलिक अप्ठ्यारो छ।
यति गऱ्यो भने मजाले माहुरी आउँछ अनि माहुरी आयो भने मह खान पाइन्छ। र जानकारी पनि दिनको लागि मैले यो भिडियो बनाएर अरूले पनि बनाउन खोज्नुभयो भने कसरी होला भन्नु पर्दैन नि त, यो हेर्न पाइयो भने सिकिन्छ, अरूलाई पनि फाइदा होला भन्ने हिसाबले यो बनाएर अपलोड गरेको छु।
राखेँ मैले त्यसलाई लगेर टक्क मिलाएर राखेँ। भएन, मेरो ब्याट्री पनि मोबाइलमा सकिन लागे जस्तो छ। अनि मेरो अर्को माहुरी उहाँ घरको माथिपट्टि त्यहाँ मह हालेको छ।
कस्तो बन्छ प्रतिक्रिया दिनुहोला।
अनि त्यो यतापट्टि सँगै भित्तामै एट्याच भएको यसलाई घुम भन्छ, त्यो घुममा पनि छ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
अनि उता पल्लोपट्टि पनि एउटा घुम छ, त्यहाँ पनि लगेर म देखाउँछु, तर भित्रैपट्टि छ। म त्यहाँ माथि अहिले लागिन जानुलाई अलिकति गाह्रो छ। त्यहाँ पुग्दा त मेरो मोबाइलमा ब्याट्री पनि अफ हुन लागेको जस्तो छ। उतापट्टिको त्यो सानोमा अनि भित्र टन्नै माउरी छ। यसमा सानो यो घरकै भित्ताभित्र पनि छ अनि यसमा पनि छ। अब यिनी दुईटामा पनि म सेट गर्छु। कसैलाई केही आइडिया लिन परे मलाई सम्झिनु होला। अहिलेलाई म यो भिडियोलाई यति नै गर्न चाहन्छु, यतिमै सिद्ध्याउन चाहन्छु।